नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज म फेरि पनि आइसकेँ दिव्य लाइभमा। हिजो अस्ति म आउन पाइनँ। आज म हजुरहरू समक्ष यति दिव्य दिव्य यो पुरुषोत्तम महात्म्य हेर्नुहोस् त, मध्ये भइरहेछ पुरुषोत्तम महात्म्यको कथा। आज 16औं अध्यायको कथा पाठ श्रवण गरौँ है। सबैजना मेरो लाइभमा जोडिँदै पनि जानुहोस् न, सबैजना लौ त, कोही नछुट्टिनु होला है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अब म 16औं अध्यायको पाठ सुरु गरेँ है। हजुरहरू शान्त भएर आनन्द जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पुरुषोत्तम भगवानको कृपा सबैलाई लागिराखोस्, सबैमाथि भगवानप्रतिको अखण्ड भक्ति लागोस्, प्रेम लागोस्। भगवानमा सबैभन्दा ठुलो धन यही हो हजुर हाम्रो। अब पाठ गर्छु है त म, हजुरहरू सबैजना सुन्दै जानुहोला आनन्दसँग। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबै स्वदेश विदेश सबैलाई सुस्वागतम। श्री पुरुषोत्तम मास महात्म्यम अथ षोडशो अध्याय। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वनि वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतं। वाल्मीकिरुवाच। दृढधन्वन् महाराज शृणु वचनं मम, सुपर्ण केशवादेशादिदमाहदिजेश्वरम्। गरुडोवाच। सप्तजन्मसु ते पुत्र सुखं नास्तीति यद्वच, हरिणोक्तं द्विजश्रेष्ठ तत्तथैव तवाधुना। तथापि स्वामिना ज्ञप्तः कृपया दद्मते सुतं, मदंश सम्भव पुत्रो भविता ते तपोधना। येन त्वामाशिषः सत्या लप्स्यसि गौतमीयुत, परं तज्जतिनं जनितं दुःखं युवयोर्भविता ध्रुवं। धन्योऽसि द्विजशार्दूल यत्ते जाता हरौ मतिः, सकामाप्यथ निष्कामा हरिभक्तिर्हरे प्रिया। जलबुद्बुदवत् पुंसां शरीरं क्षणभङ्गुरं, तदा साध्य हरे पादं धन्यश्चिन्तयते हृदि। हरेरन्यो न संसारात् तारयति बहुदुस्तरात्, हरेरेव कृपालेशान् मया दत्तसुतस्तव। मनसि श्रीहरिं धृत्वा विचरस्य यथा सुखम्, उदासीनतया स्थित्वा भुङ्क्ष्व संसारजं सुखम्। वाल्मीकिरुवाच। दम्पत्यो पश्यतो सद्यो दत्तावरमनोत्तमं, खगद्वार हरि शीघ्रं ययौ निजनिकेतनं। सुदेवोऽपि सपत्नीको वरं लब्धा मनोगतम्, आसाद्य स्वगृहं पेजे गार्हस्थ सुखमुत्तमम्। कियत्कालक्रमेण स्यादोहदः समपद्यत, दशमे मासि सम्प्राप्ते पूर्णगर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सा सुतसुतमुत्तमं, सुदेवस्त्वात्मजे जाते जाताहालादद् बभूवः। आहूय जातकं कर्म चकार द्विजसत्तमान्, बृहद्दानं ददौ तेभ्यः सुस्नातो द्विजसत्तमः। नाम चास्य करोद्धीमान् ब्राह्मणैः स्वजनैर्वृत, अयं सुतसुपर्णेन दत्तप्रेम्णा कृपालुना। शारदेन्दुरिवा प्रोद्यत तेजस्वी सुखसन्निभ, सुखदेवेति नामायं पुत्रोऽस्तु मम वल्लभ। अवर्धत सुतः शीघ्रं शुक्लपक्षैवोढुप, पितुर्मनोरथैः साकं मातृमानसनन्दन। उपनीय सुतं तात सावित्री दत्तवान् मुदा, संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थितः। तेज तत्तेजासानितो रेजे साक्षात् सूर्य इव अपरः, वेदाध्ययनमारेभे कुमारो बुद्धिसागरः। सद्बुद्ध्यानन्दवास स्वगुरं गुरुवत्सल, सकृन्गदमात्रेण विद्यां सर्वमुपेयिवाने। वाल्मीकिरुवाच। एकदा देवलोभ्यागात् कोटिसूर्यसमप्रभ, तमालोक्य सुदेवोऽसौ ननाम दण्डवन्मुदा। पूजयामास विधिवर्ग्यपादादिभिर्मुनिम्, आसनं कल्पयामास देवा देवलाय महात्मने। तत्र प्रविष्टो भगवान् देवलो देवसरदन दर्शनाचरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीते। देवल उवाच।
भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरि। यतस्तं प्राप्तवान् पुत्र दुर्लभं सुन्दरं वरम्। एकादृशतक्वापि न कस्याप्यवलोकिता। विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। एहि पुत्र किमेतत्ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं यवसंयुतम्। आजानुलम्बिनो हस्तौ हस्ति हस्तसमौ तव। आकर्णान्तविशालेक् च चक्षुषी मधुपिञ्जरे। वपुरे वर्तुलकं मध्यं बलित्रयविभूषितम्। एवमुक्ता सुतं दृष्ट्वा पुनराहुत सुखं द्विजम्। अहो सुदेव तनयस्तवायं गुणसागर। गुणजत्रुकम्बुकण्ठ स्निग्धकुञ्चितमूर्धज। तुङ्गुवक्षा पृथुग्रीवा समाकर्णो वृषांसक। सर्वलक्षणसम्पूर्णः पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो येन सर्ववृथा कृतम्। इत्युक्ता मौलिमान् धुन्वन् विनिश्वास्या प्रवीणमुनिः। पूर्वमायुपरीक्षेतः पाश्चाल्लक्षणमादिशेदे। निरायुषकुमारस्य लक्षणैः किं प्रयोजनम्। सुदेव तनयं तं द्वादशे हायने जले। मृत्युमेष्यसि तस्मात् त्वां शोकं मां कुरु मानसे। अवश्यं भाविनो भावा भवन्त्येव न संशय। तत्र प्रतिविधिर्नास्ति मुमूर्षुमिव भेषजम्। वाल्मीकिरुवाच। इत्युदीर्य गतो ब्रह्मलोकं देवलोको मुनि। सुदेव स गौतम्या पपात धरणीतले। विललाप चिरं भूमौ देवलोक्तं वच स्मरन्। अथ सा गौतमी पुत्रं स्वाङ्कमारोप्य धैर्यतः। चुचुम्ब वदनं प्रेम्णा पश्चात् पतिमुवाच सा। गौतम्योवाच। द्विजराजन कर्तव्या भीतिर्भाव्येषु वस्तुषु। नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। किं नु नो दुःखमापन्ना नलराम युधिष्ठिरा। बन्धनं बलिराजापि प्राप्तवान् यादवक्षयं। हिरण्याक्षवधं घोरं वृत्रोऽपि निधनं गत। कार्तवीर्यशिरच्छेदं रावणोऽपि तथाप्तवान्। विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् वने। परीक्षिदपि राजर्षि ब्राह्मणान् मृत्युमाप्तवान्। एवमे भाविनो भावा भवन्त्येव मुनीश्वरा। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं। शरण्यं सर्वजीवानां निर्वाणपददायकम्। वाल्मीकिरुवाच। इति निजवनितवचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा। हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजाद् भवेत्रिम्। हरि ओं तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्यान सुदेव प्रतिबोधो नाम षोडशो अध्याय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। हजुर सबैमा दिव्य पुरुषोत्तम महात्म्यको पाठ मैले हजुरहरूलाई श्रवण गराएँ। सबैजनाले श्रवण गर्नुहोला आनन्दसँग। मेरो यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनुहोस् न है सबैजनाले। यहाँ जति जति जोडिनुभयो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ भइरहेछ, भिडियो पनि म अपलोड गर्नेछु। हजुरहरू सबैले एकपटक सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैले जोडिँदै लौ त, जति जोडिनु भएको छ नयाँ नयाँ हुनुहुन्छ होला है, म चिन्दिनँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ। हजुर सबैले एकैचोटि लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् है सबैले। ल सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् न यो प्रातःकालमा अति पवित्र भगवान् पुरुषोत्तमका कथा, अति दिव्य छ पाठ कथा। हजुर लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है। हरे कृष्ण।
जय पुरुषोत्तम भगवानको भनेर एउटा कमेन्ट पनि छोडिदिनु होला, मिठा कमेन्ट है। अब कथा श्रवण गरौँ केही समय। यो चाहिँ बृहन नारदीय पुराणबाट लिएको अति पवित्र यो पुरुषोत्तम महात्म्य छ। नारायणले प्रश्न गर्नुभयो, नारायणले भन्नुहुन्छ, हे महाप्राज्ञ बुद्धिमान नारदे, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै आश्चर्य लाग्दा वृत्तान्त भन्नुभयो त्यो म भन्छु भन्नुभयो। वाल्मीकिले भन्नुहुन्छ, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले गरुडले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो भने। गरुडले ब्राह्मण श्रेष्ठलाई कुरो भने। गरुडले भने, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्मसम्म तिमीलाई पुत्र सुख छैन है। यस्तो भनेको थिए, 7 जन्मसम्म तिमीलाई पुत्र सुख छैन भने जो वचन हरिले आज्ञा हो त्यो त्यतिखेर तिमीलाई छ नै, तैपनि स्वामीबाट आज्ञा पाएकोले दया गर्दा म अब तिमीलाई म छोरो चाहिँ दिन्छु। गरुडले भने है। यो चाहिँ कसलाई? सुदेव ब्राह्मणलाई। सन्तान 7 जन्मसम्म रहेनछन्, अनि 7 जन्मसम्म सन्तान भएपछि म अब नभए पनि भगवान्ले आज्ञा गर्नुभयो, म जसरी नै दिन्छु भने गरुडले। तपोधन तपस्वी सुदेव, मेरै अंशबाट बनेको छोरो तिमीलाई हुनेछ। अब मेरै अंशबाट बनेको छोरो चाहिँ म तिमीलाई दिनेछु। जुन पुत्रद्वारा गौतमीका साथै तिमीले सत्य आशिष पाउनेछौ, परन्तु त्यस छोरोबाट हुने दुःख तिमीलाई तिमी दुवैलाई अवश्य हुनेछ। हे द्विज शार्दुल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो कि तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। भगवानमा त लाग्यो नि, भगवानमा मन लाग्न कति गाह्रो छ हजुर, लाग्दैन। भगवानमा मन लाग्नको लागि धेरै गाह्रो छ। प्रारब्धै चाहिन्छ, भगवानको कृपै चाहिन्छ, गुरुको कृपै चाहिन्छ, ऋषिमुनिहरूको कृपा नभइकन भगवानमा मन लाग्दैन है, यो पनि ख्याल राख्नुहोला। त्यसैले हरिभक्ति सकाम होस् अथवा निष्काम होस्, दुवै हरिका प्रिय छन्। मनुष्यको शरीर पानीको फोका जस्तो क्षणभरमै नाश हुनेवाला छ। यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषय वासनामा नडुबी हरिको चरण कमललाई हृदयमा सम्झिरहन्छ त्यो मनुष्य धन्य हो। यो तरी नसक्नु विषय वासना रूपी संसार सागरबाट पारी पुर्याइदिने शक्ति हरि बाहेक अरूमा छैन। भगवान हरिमै छ यो कुरा है। हरि भगवानको नै केही कृपाले गर्दा मैले तिमीलाई छोरो दिएको हुँ। तसर्थ मनमा निरन्तर हरि भगवानलाई धारण गरेर व्यवहार गर। विषयमा आसक्त नभइकन उदासीनपनाले रहेर संसारबाट प्राप्त हुने सुखभोग गर। हेर्नुहोस्, यसरी बताए गरुडले है। वाल्मीकिले भन्नुभयो, यस्तो उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उत्तिनखेरै गरुडद्वारा हरि भगवान वैकुण्ठधाम जानुभयो। यता पति पत्नी सहित सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घरमा आएर उत्तम गृहस्थ आश्रमको सुख भोग्न थाले। उत्तम गृहस्थ आश्रमको सुख भोग्न थाले। आज भोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो। उनले गर्भधारण गरिन्। 10 महिना लागेपछि गर्भ पुरा हुँदै गयो। सुत्केरी बेला भएपछि उनले उत्तम छोरो पाइन्। हेर्नुहोस् है, गौतमीले छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दोङदास हुँदा भए, दोङदास भए है। छोरो जन्मियो, सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जात संस्कार गराइदिए, नुहाइदिए, शुद्ध वस्त्र लगाइदिए। तमतार भएका ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाएका ब्राह्मणलाई धेरै दान पनि दिए। उनले धेरै दान दिए ती ब्राह्मणलाई। ती ब्राह्मणहरू आफ्ना बन्धुबान्धव साथ लिएर बुद्धिमान सुदेवले यसकारण नामाकरण गरे। कृपालु गरुडका प्रेमले यो छोरो प्राप्त भएकाले शरदकालीन चन्द्रमा जस्तै चम्किलो भयो अनि सुखदेव समान तेजस्वी हुनाले यो मेरो प्यारो छोरो सुखदेव नै नाम भएको होस् भनी नाम सुखदेव राखे। ल है, सुदेवको छोराको नाम के रहेछ? सुखदेव है, गरुडले प्रदान गर्नुभएको सुखदेव भनेर राखे। आमाको प्यारो छोरो त पिताको मनोरथको साथसाथै शुक्ल पक्ष चन्द्रमा चाहिँ चाँडै बढ्दो भयो। संस्कार पाएर त्यो बटु ब्रह्मचर्य व्रतमा रहँदो भयो। हैन, संस्कार पायो अनि ब्रह्मचर्य व्रतमा त्यो बच्चा रह्यो। ब्रह्मचर्यका तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य झैँ तेजिलो। हेर्नुहोस्, ब्रह्मचारी के हुन्छन्? तेजिला हुन्छन् होइन, ब्रह्मचर्यमा रहेका हुन्छन्, शक्ति सञ्चय हुन्छ हेर्नुहोस्। अनि चम्किन्थ्यो। अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गर्यो। त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्नो गुरुलाई प्रसन्न पार्यो। गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै सबै विद्या उसले प्राप्त गर्यो।
तब वाल्मीकिले भने, यस्तैमा कुनै दिन सुदेव भाटौँ 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लुक्क आइपुगे। सहसा उनलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर प्रणाम गरे। लम्पसार परेर प्रणाम गरे र विधिपूर्वक ती मुनिलाई अर्घ पाद्य आदिले पूजा गरे र ती महात्मा देवललाई आसनमा बसाए। अनि देवता जस्ता देखिने देवल त्यस आसनमा बस्दा भए। त्यसपछि आफ्ना चरणमा ढोकिदिने कुमारलाई देखेर देवलले भन्नुभयो, हेर्नुहोस् ऋषिलाई कति सम्मान गरे छोराले, भोभो सुदेव, तिमी धन्य छौ, तिम्रा उप हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइ नसक्नु अति राम्रो असल छोरो पाएका रहेछौ, ज्ञानी छोरा पाएका रहेछौ। विनीत नम्र बुद्धिमान बाठो बोलकड वेद पढ्नमा लागि परेको यस्तो प्रकारको छोरो कहीँ पनि कसैको पनि देखिया छैन, यस्तो राम्रो छोरो भएको रहेछ भनेर वाल्मीकिले भने है सुदेवलाई। ए पुत्र, ए बाबु, यता आऊ, हाम्रो हातमा यो के आश्चर्य देख्दछु। सुन्दर छाता, जोडा चामर, जौका रेखा जस्ता कमल फुल, घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँडसमान तिम्रा दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडा बडा राता आँखा, गोलो शरीर, तीनवटा मुजाले शोभिएको पेट रहेछ। यति कुरो सुनेर कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो है, देवल ऋषिले भन्नुभएका कुरा है, अहो सुदेव, तिम्रो यो छोरो त गुणको सागरको खानी रहेछ, खगा हाड पुरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी छ, चिल्ला घुङ्रिएका केश भएको छ, उठेको चाक्लो छाती, लामो घाँटी बराबर कान, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले युक्त छन्, होइन, युक्त छन्। शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी नै रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोषले सारा गुणहरूलाई बेकार पारिदियो। यति भनेर लामो सास फेरेर मुनिले भन्नुभयो, पहिले आयुको परीक्षा लिनुपर्छ अनि मात्रै पछाडि लक्षणहरू बताउनुपर्छ। आयु नै नभएको छोटो आयुको कुमारको शुभ लक्षणको के प्रयोजन होइन? आयु नै छैन भने त्यो शुभ लक्षणले के प्रयोजन हुन्छ? हे सुदेव, तिम्रो यो छोरो 12 वर्षको उमेरमा पानीमा डुबेर मृत्यु प्राप्त गर्नेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुरा अवश्य पनि हुन्छन्, यस कुरा सम्भवै छैन। मर्ने लेखा भएकालाई ओखती खुवाउनु बचाउनु कुनै उपाय हुन सक्दैन, वाल्मीकिले भन्नुभयो। यति भनेर देवल मुनि त्यहाँबाट आएका थिए, ब्रह्मलोक गए। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पीरले पृथ्वी तलमा पछारे। हेर्नुहोस् है, पृथ्वीमा पछारेको पछारे देवलले भनेको कुरा सम्झी सम्झी धेरै बेर विलाप गरे। त्यसपछि उनकी पत्नी गौतमीले धैर्य धारण गरेर छोरालाई आफ्ना काखमा राखिन्। प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुखमा मही खाइन्। त्यसपछि उनले पतिलाई भनिन्, हे द्विजराज ब्राह्मण श्रेष्ठ, नभई नछुन्ने कुरामा डर मान्नु हुँदैन, नभई नहुने कुरामा डर मान्नु हुँदैन। जो हुनेवाला छ त्यो कहाँ हुन्छ र? जो हुनेवाला हो त्यो मात्रै हुन्छ, जो नहुनेवाला छ त्यो कहाँ हुन्छ र? जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभई छाड्दैन। के राजा नल रामचन्द्र युधिष्ठिरले दुःख पाएनन् र? होइन, राजा नल रामचन्द्रले दुःख पाएनन् र? बलि राजा पनि बन्धनमा बाँधिए, यादवहरू पनि साराका सारा नशामा प्राप्त भए। यादव वंशै नासियो, हिरण्याक्ष पिचल्लीले मारियो, वृत्तासुर पनि मृत्युमा प्राप्त भयो, सहस्रार्जुन कार्तवीर्यको शिरै काटियो, होइन, रावणले पनि त्यति गति प्राप्त गर्यो, रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो, राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मरे। यसकारण के मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् ती कुरा हुन्छन् नै, हुन्छन् नै, अवश्य हुन्छन्। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस्, सनातन एवं सारा प्राणी मात्रको शरण थान तथा अन्त्यमा मोक्ष पद दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्, वाल्मीकिले भन्नुभयो। आफ्ना पत्नीको यस्तो प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भए। हृदयमा हरि भगवानको ध्यान गरेर छोराबाट हुनेवाला शोकलाई पनि त्यागिदिए। यस्ता पवित्र कथा हेर्नुहोस् त, यो पुरुषोत्तम महात्म्यको यो 16औं अध्याय मैले हजुरहरूलाई वर्णन गरेँ। अब 17औं अध्याय पनि म आजै हजुरहरूमा सुनाउँछु। मेरो गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब चाहिँ गर्दै जानुहोस् है, सबैले सेयर गरिदिनुहोस्। आज 16 र 17 अध्याय म हजुरहरूमा प्रस्तुत गर्छु। जय पुरुषोत्तम भगवानको। अब फेरि 17।